हेलो, जोजोलोपा, नमस्ते सबैजनालाई। धेरै पछि आयो युट्युबमा चाहिँ। आज मेरो कन्टेन्ट चाहिँ अलिकति फरक छ। मैले चाहिँ आज नयाँ एउटा ओपन इयर इयरबड्स चाहिँ किनेको छु। आज मेरो कन्टेन्ट चाहिँ अलिकति डिफ्रेन्ट छ। मैले चाहिँ अनबक्सिङको भिडियो ल्याउँदैछु। अनबक्सिङ चाहिँ नयाँ अहिले हुवाईको फ्री क्लिप 2 भन्ने चाहिँ मैले इयरबड्स किनेको थिएँ। अनि अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ किन किनेको भन्दाखेरि चाहिँ त्यसको रिजन चाहिँ पहिला चाहिँ मैले चाहिँ 2019मा चाहिँ एप्पलको एयरपोड 1 ए 2 किनेको थिएँ। कम्फर्टेबल छ, राम्रो छ, साउन्ड पनि राम्रै छ। तर कति 6 वर्ष भयो क्यारे किनेको होइन। अनि ब्याट्री हेल्थ चाहिँ अलिकति यसको राइटको चाहिँ धेरै बेर टिक्दैन, लेफ्टको चाहिँ टिक्छ। तर त्यो हुन्छ नि, म चाहिँ रेस्टुरेन्टमा काम गर्छु, त्यही भएर म चाहिँ त्यो कानमा एयरपोड लाएर कुरासुरा गर्ने यताउता हुन्छ नि, मुभीहरू पोडकास्टहरू सुन्ने, टाइम पास पनि हुन्छ आफूलाई काम गर्दाखेरि अलिकति बुझ्नु भएको होला। त्यस्तो भएकोले म चाहिँ एयरपोड चाहिँ कानमा चाहिँ हालिराख्ने भएकोले चाहिँ मैले चाहिँ अलि हेल्थको लागि पनि हुन्छ नि त राम्रो भनेर चाहिँ मैले स्विच गर्न लगाएको। यो नै राम्रै छ, राम्रो चाहिँ। त्यसपछि चाहिँ मैले एयरपोड 3 हो कि 4 हो यो किनेँ। यो किनेपछि चाहिँ मैले राम्रो त राम्रो हो, तर मेरो कान अलिकति सेन्सिटिभ छ कि, अनि सानो पनि छ कानको त्यो प्वाल भनौँ के त्यो चाहिँ। अनि मैले चाहिँ एक दिन 2 घन्टा यो हाल्दाखेरि चाहिँ यो मेरो पुरै दुखेको थियो कि, अनि त्यस चाहिँ मैले यो चलाएन, 2 दिनमै मैले उ गर्थेँ। अनि पछि चाहिँ फेरि यही चलाइरहेको थिएँ। अनि यो चाहिँ एयर क्यानलभित्र जाने भयो नि त, अनि जुन यो एयरबड्स, त्यही भएर चाहिँ मैले अनलाइन सर्च गर्दाखेरि चाहिँ सबभन्दा राम्रो चाहिँ यो हुवाईको अहिले नयाँ फ्री क्लिप 2 भन्ने चाहिँ राम्रो छ भने भएर त्यसको अनबक्सिङ गर्न लाग्छु। हेरौँ के हुन्छ, तपाईँहरूलाई देखाउँछु त कस्तो छ। मलाई चाहिँ यो ठिक हुन्छ जस्तो लाग्छ मेरो कानको लागि। अब सबैको कान चाहिँ त्यस्तो हुँदैन, मलाई चाहिँ त्यो भित्र पुरै दब्नेहरू त्यस्तो चाहिँ सक्दिनँ कि कानमा त्यो गर्नु चाहिँ। त्यही भएर यो चाहिँ कानभित्र नछिर्ने रहेछ। मैले ट्राई त गरेको थिइनँ अहिलेसम्म। सी है त, रेकर्डिङ भइरहेछ। यस, ओके, यही हो फ्री क्लिप 2। के के हुन्छ यसमा? ओके, नाइस। यस्तो सानो रहेछ यार, यो त लास्टै सानो। योभन्दा पनि सानो रहेछ, योभन्दा त धेरै सानो भयो, धेरै सानो यार। तर यसको ब्याट्री हेल्थ चाहिँ राम्रो छ फेरि यिनीहरूको नि त। 38 आवर्स दिन्छ अरे, अनि सिङ्गल चार्जमा चाहिँ 9 आवर्स। वाउ। यो अनि यो भित्र चाहिँ के के छ हुन्छ। बक्स चाहिँ अलिक प्रिमियमै रहेछ। वाइ, मैले अहिलेसम्म वाइको फर्स्ट 2011 टु के अरे 12, 11 12मा चाहिँ फोन थियो क्यारे। सुरु सुरुमा फोन आउँदाखेरि चाहिँ मैले वाइको फोन ल्याएको थिएँ, राम्रै थियो त्यो पनि। वारेन्टी कार्ड 2 वर्षको वारेन्टी हुँदो रहेछ, तर ऊ चाहिँ छैन रहेछ फेरि। चार्जिङ केबल चाहिँ दिँदैन रहेछ, खै किन हो, कसले दिँदैन त के हो। अहिले एप्पलले जे जे गर्यो त्यही त्यही सुरु गरेको छ यो सबैले। चार्जिङ केबल चार्जिङ पनि दिँदैन, महँगो चाहिँ महँगो छ। यो चाहिँ मैले 199 युरोमा किनेको। लाएर हेरौँ है त, यस्तो छ, यस्तो यस्तो हुँदो रहेछ। सफ्ट रहेछ यार, कस्तो सफ्ट सफ्ट हुँदो रहेछ। वाउ, नाइस हो, वाउ, दामी रहेछ त यो, फिल नहुने क्या, लगाएको जस्तो फिल नहुने। अनि यो चाहिँ भित्र छिर्दैन क्या कानको भित्र, अनि जस्तो कानलाई पनि हुन्छ क्या यो चाहिँ, त्यही भएर मैले किनेको। काम गर्दा दामी हुन्छ जस्तो, दामी लाग्यो मलाई। टाइप सी रहेछ भित्र चाहिँ। वाइ म चाहिँ यस्तो उल्टो रहेछ फेरि, कन्फ्युज हुने चाहिँ। यस्तो हाल्न चाहिँ अलिकति यस्तो गर्ने, स्वाट स्वाट भने यस्तो दामी रहेछ। कलर नै राम्रो लाग्यो मलाई, प्रिमियम छ क्या पुरै, दामी रहेछ। साउन्ड टेस्ट गर्छु है त म एकछिन, साउन्ड टेस्ट हानौँ है त। कनेक्टेड भयो। म्युजिक, ओके, ओ साउन्ड खासै त्यस्तो राम्रो हुँदैन जस्तो लाग्थ्यो त। आमा, फुल भोल्युममा त खत्रै आउँदो रहेछ। फुल भोल्युममा चाहिँ सुन्न नसकिने रहेछ साउन्ड, लास्टै ठुलो आउने हो। My God, nice. Copyright लाग्छ फेरि गाना सुनायो नि, साउन्ड आउँछै आउँदैन हेर्ने, बाहिर सुनिन्छ कि सुनिँदैन गीत। ओके, नाइस। हो, नाइस, दामी दामी लाग्यो मलाई चाहिँ, दामी रहेछ, दामी दामी रहेछ, दामी। अनि यसको अर्को के छ भन्दाखेरि राम्रो क्वालिटी भनौँ न, यो चाहिँ अब एउटा तपाईँले एउटामा फोनमा कनेक्ट गर्नुभयो, अनि अर्को फेरि अर्को फोनमा ल्यापटपमा कनेक्ट गर्नु मन छ भने पनि गर्नु मिल्दो रहेछ क्या सेपरेटली। जस्तो कि अरू हेडफोन चाहिँ तपाईँले एउटामा कनेक्ट गरेपछि एउटा मात्रै हुन्छ नि त दुइटै, यो चाहिँ एउटा एउटा फोनमा अर्को अर्को फोनमा पनि कनेक्ट गर्नु मिल्दो रहेछ। यसको चाहिँ राम्रो फिचरहरू चाहिँ राम्रो छ। अनि यसको एप्स छ एउटा, जहाँ चाहिँ अब इक्वलाइजरहरू सबै तपाईँहरूले आफैले उ गर्नु मिल्छ। But I am happy with the product, very nice, very good and very soft. अनि यो चाहिँ अब राइटमा लेफ्टमा जुनमा युज गर्दै हुन्छ कि, हाल्नु पनि सजिलो छ, भेरी कम नाइस। मलाई अर्को एउटा नि यस्तै ओपन एयरको लिएको थिएँ क्या, अलि सस्तोमा, कस्तो हुन्छ भनेर ट्राई गर्नलाई। यो चाहिँ लास्टै कम्फोर्टेबल लाग्यो यार, फिल नहुने क्या भित्र छ भनेर। Nice, okay, worth it, worth it भनौँ न। अनि यसको माइक चाहिँ बेस्ट छ क्यारे, one of the best still till now. So yeah, very small, पकेटमा हाल्न नि it's good. म त एप्पलकै जत्रो होला भन्न थालेको होइन रहेछ, सानो हुने रहेछ। खै के बटन हो? ओके, पेयरिङको लागि होला यो।
Nice. Okay, I like this product and thank you for watching my video. जस्तै अब अनबक्सिङ मेरो त फेरि जे पनि छ क्या, भिडियोहरू भ्लगहरू छ, अब डेलिभरी गरेको हाल्दैछु मैले, मुकबाङको नि छ, सबै मिक्स म्याक्स छ क्या। अब खै युट्युबले त्यही भएर मेरो चाहिँ त्यो ऊ के न के भन्छ त्यसलाई, ग्रो नभएको कि, but I don't care, it's for me, for everyone watching you. हुन्छ नि, एउटा मेमोरी पनि हुन्छ, सबैले सबैजना फेमस हुन्छ भन्ने पनि छैन नि त, होइन? यस्तै हो। अनि यहाँ बाहिरको वेदर चाहिँ आज यस्तो देखेको तपाईँहरूलाई, बाहिरको वेदर यस्तो छ, चिसो, लास्टै हिउँ परिरहेछ। सो या आजको लागि यति नै। प्रोडक्ट भेरी गुड, हुवाईको free clip, I love it, very nice. Even though it's not sponsor, but one of the best भनौँ न। मेरो जस्तो एयर हुनुलाई क्या, अब म्याक्सिममको नहोला, I don't know, but like कस्तो हुन्छ भन्दाखेरि यो अरूहरू हुन्छ नि त्यो कानभित्र छिर्ने, त्यस्तो चाहिँ मलाई लास्टै गाह्रो हुन्छ क्या, अनि धेरै बेरसम्म पनि राख्न मिल्दैन। यो भए चाहिँ तपाईँले दिनभरि राख्ने नि आनन्दले पुग्छ क्यारे। 9 आवर्सको हो, अब 8 आवर्स ड्युटी गर्ने त घर गएर आउँदाखेरि पनि ठ्याक्क एउटाले पुग्छ, एउटा एयरबडले। So it's good, little bit expensive छ, किन भन्दाखेरि अब एप्पल र हुवाई त अब हुवाई त चाइनिज हो क्यारे होइन, बट क्वालिटीमा राम्रो छ है, क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको छैन। Quality is best, product is best. Let's see कति वर्ष चल्छ, बट I like it, मलाई चाहिँ मन पऱ्यो। Thank you for watching. जोजोलप्पा। अनि अब नयाँ वर्ष त सकिसक्यो, ह्याप्पी न्यु इयर भन्दै म चाहिँ लागेँ। Bye bye, thank you.